दर्शकवृन्द नमस्कार। आज पनि एउटा नयाँ नवीनतम भिडियोको साथमा उपस्थित भइसकेका छौँ। कृपया स्किप नगरी अन्त्यसम्म हेरिदिनुहोला। र आज भने हामी छौँ काठमाडौँको पैँयुटार भन्ने ठाउँमा, तर अलि फरक ठाउँ अनि छुट्टै म्युजिक सुटिङको लागि उपस्थित भएका हौँ। बर्खायामको समय छ, बादलले आकाश धपक्क ढाकिरहेको छ, वरिपरि घरहरू छन्, बारीमा मकै फलिरहेको छ भने खेतमा धान झुलिरहेको छ। हाम्रा कलाकार साथीहरूले सुटिङको लागि तयारी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर भने हामी सुटिङ स्थलमै छौँ। एकैछिन मोडलहरूको डान्स हेरौँ है त।
4, 5, 7, 8, 9, 10, 11, 12। हान्नु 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 अझै।
हा हा हा, वाउ, दामी दामी रमाइलो भइरहेको थियो। तर दर्शकवृन्द के गर्नु, विडम्बना एक्कासी आकाशबाट पानी परेको छ, खोलामा बाढी आइसकेको छ। हाम्रो सुटिङ स्थगित होला जस्तो छ। आज नजिकैको घरमा हामी ओट लाएर बसिरहेका छौँ यतिखेर। यसै क्रममा यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै भलाकुसारी, थोरै केही कुराकानीलाई म यहाँ जोड्न चाहन्छु। सुनौँ है त के भन्नुहुन्छ उहाँहरू।
हेलो, नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै। आज यो पानी परेको।
हजुरको नाम के पर्यो होला यहाँको?
मेरो सपना।
शुभ नाम सपना होइन? अनि के छ यहाँको बसाइ कहाँ छ अहिले?
मेरो बसाइ जडीबुटी छ।
जडीबुटी भन्नुभएको?
हजुर जडीबुटी।
अनि यहाँको घर चाहिँ कहाँ भन्नुभयो? दाङ?
मेरो घर दाङ घोराई।
दाङको घोराइमा होइन?
दाङको घोराइमा।
अनि यहाँ काठमाडौँको बसाइ कति भयो हजुरको?
एक महिना भयो आज, ट्याक्कै एक महिना भयो।
एक महिना भयो होइन त?
एकदम एक महिना भयो आज।
ए ल ठिक छ। अनि अरू त ठिक छ होइन? चलिरहेकै छ जिन्दगी हो ल।
चल्नलाई चाहिँ जिन्दगी चल्न अलिक गाह्रो छ है सर।
तर चले पनि पिरै पिरमा होला नि त।
एकदम मनभित्र त कति पिर कति पिर।
हजुर ठिक छ, यहाँसँग पछि जोडिनेछु म, फेरि यता गएँ है। सर नमस्कार।
ओहो नमस्कार।
हजुर हजुर, के छ, एकदमै खुसी देखिनुहुन्छ होइन? आज के हो यो विशेष के हुँदैछ?
आज चाहिँ एउटा गीतको सुटिङ जस्तो भनौँ न।
सुटिङको लागि आउनुभएको थियो?
आफू हामी
आफ्नै गीत हो सर यो? यहाँको गीतको बोल भन्नु मिल्छ?
गीतको बोल भन्नु मिल्छ नि हजुर।
कुन गीतको सुटिङ हुँदैछ सर आज?
गीतको बोल चाहिँ पर्वत कुसमा जाउँ बस्न सरर।
ए पर्वत कुसमा जाउँ बसमा सरर भन्ने गीत। अब यो सर यो कति लाग्छ? अब हाम्रो सुटिङ कति दिनको सिद्धिन्छ होला?
यो चाहिँ सुटिङ कति दिनको सिद्धिन्छ भन्दाखेरि लाग्ला नि 2 दिन 3 दिन त।
हजुर हजुर, 2-3 दिन लाग्छ।
हो नि।
त्यसपछि यो गीत चाहिँ छिटै रिलिज हुन्छ होइन सर?
हुन्छ नि।
अब कति दिनमा तयारी हुन्छ यो गीत?
ल एक हप्ता लाग्ला।
एक हप्ता लाग्छ होइन? ल दर्शकवृन्द, एक हप्ता कुरेर बस्नु होला होइन। कृष्ण स्वर्णकार हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँको गीतको आफ्नै गीतको चाहिँ सुटिङ भइरहेको थियो र पानीले गर्दा अलि डिस्टर्ब भइरहेको छ। आज लगभग सिद्धिन्न होला, अब केही दिनमा 2-3 दिनपछि चाहिँ यहाँहरूले भिडियो हेर्न पाउनुहुनेछ। यति भन्दै म फेरि यता केही साथीहरू यता पनि हुनुहुन्छ हाम्रो यो टिमलाई फेरि पनि यहाँ थोरै केही कुराकानीहरू के भइरहेको छ यसो बुझौँ होइन। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सही छ हजुर। भन्नु
के छ यहाँको, के भइरहेछ यो खास आज यहाँ?
अहिले हामी एउटा गीतको सुटिङमा छौँ र अहिले पानी आएर रोकिराखेका छौँ होइन।
हजुर हजुर, गीतको सुटिङ। हजुर हो,
गीतको सुटिङ चाहिँ हामी लगातार बिहानदेखि गरिरहेको थियौँ, अहिले चाहिँ पानीले डिस्टर्ब गर्यो।
हजुर हजुर
गीत चाहिँ भयङ्कर राम्रो बन्दैछ।
हजुर
यो गीतको अब चाहिँ अब भोलि सुटिङ सकिन्छ। तपाईँहरूले चाँडै भोलि सकिन्छ जहाँसम्म।
हजुर, भोलि नै सिद्धिन्छ?
अनि तपाईँहरूले मेरो हेमन्त बस्याल।
ए मैले त सोध्नै बिर्सेँ सरको शुभ नाम। अनि उहाँको चाहिँ साइन्टिस्ट।
साइन्टिस्ट।
ए उहाँ त अब दर्शकवृन्द तपाईँहरूले चिनेकै हजुरहरूको आफ्नै नजर परिरहेको चाहिँ मान्छे हुनुहुन्छ उहाँ चाहिँ, सबैले चिन्नुभएको अनुहार हो। र यता पनि हाम्रो एकदम ह्यान्डसम ह्यान्डसम हत्ता खत्ता खाइलाग्दो ज्यान भएको बाल चट्ट होइन, डायरी हेर्नु होला, एकदम ह्यान्डसम सर हुनुहुन्छ। थोरै कुरा उहाँहरूसँग म जोडिहाल्छु। अनि यो सुटिङ चाहिँ हाम्रो 2-3 दिनमा सिद्धिन्छ भन्नुभयो होइन?
हजुर,
खास यो गीत चाहिँ कुन हो? यो हाम्रो कति यो कहिलेसम्म आउने रिलिज हुन्छ, यो कस्तो छ सम्भावना?
यो रिलिज हामी चाहिँ अब एक हप्ताभित्र रिलिज गरिदिइहाल्छौँ, एक हप्ता पनि लाग्दैन होइन।
हजुर हजुर हजुर,
12 मिनटको गीत हो लगभग। अब राम्रै बनिरहेछ, लोकगीत जस्तो लोकगीतै हो,
लोकगीत जस्तो लाग्यो, लोकगीत जस्तो लाग्छ सर है।
लोकगीत।
एकदम राम्रो बजेटमा बनायो भने
राम्रै
हजुर हजुर,
उत्कृष्ट बजेटमा बनेको हो।
बजेटमा बनिएको छ, उत्कृष्ट बजेटमा बन्या हो।
ए लोकगीत।
अब त्यो भिडियो हेरेपछि दर्शकहरूले थाहा पाउनुहुनेछ।
र दर्शक पनि एउटा कुरा यहाँहरूलाई भन्नै बिर्सेको मैले, छुटाउनै नहुने कुरो चाहिँ उहाँ सर विशेष चाहिँ मेरो आज फर्स्ट टाइम भेटघाट भएर होला मैले उहाँको बारेमा अलि विस्तृत रूपमा जानकारी लिन पाएन होइन। त्यो एउटा विडम्बना भनौँ। संजोगवश उहाँसँग धेरै कुराकानी गर्न त पाइएन, तर उहाँ चाहिँ एउटा भाइरल होइन साइन्टिस्ट भन्ने उहाँको नाम हो, एकदमै भाइरल हुनुहुँदो रहेछ। आज मात्रै मैले उहाँलाई फर्स्ट टाइम देखेँ र चिनेँ पनि, थोरै कुराकानी भयो। दर्शकबिन चिनिरहनु होला, चिन्नु भएकै होला, उहाँहरूलाई चाहिँ मजाले हेरिदिनु होला उहाँको भिडियोहरू पनि।
र हामीसँग अर्का एकजना मोडल पनि हुनुहुन्छ, उहाँले चाहिँ भोइस डबिङ पनि गर्नुहुन्छ र आफैमा नायक पनि हो। उहाँसँग पनि ढिलै नगरी छोटो मिठो कुराकानीलाई जोडिहाल्छु है त।
हेलो सर, आराम हुनुहुन्छ?
ओहो हेलो नमस्ते सर। हजुर एकदम आरामै।
यहाँको शुभ नाम?
मेरो चाहिँ आकाश पौडेल होइन नाम।
आकाश पौडेल।
हजुर।
हजुर, अनि के छ यहाँको दिनचर्याहरू कसरी बितिरहेछ आजभोलि?
यस्तै छ, काठमाडौँ हिँड्यो होइन, सुटिङहरू हुन्छ, सुटिङमा गयो, रमाइलो गऱ्यो होइन, अब नयाँ नयाँ मान्छेहरू भेट्यो।
हजुर हजुर। अनि आजभोलि हाम्रो सर केमा चाहिँ बढी व्यस्तता हुनुहुन्छ त?
म आजभोलि चाहिँ डबिङ र एडिटिङमा चाहिँ अलिकति व्यस्त छु होइन, नेपाली डबिङ र अनि एडिटिङहरू गरिरहेको छु।
हजुर हजुर
बाँकी कहिलेकाहीँ सुटिङमा पनि गइरहेको हुन्छु, भिडियोहरू खिचिरहेको हुन्छु।
हजुर हजुर हजुर, ठिक छ। एकदमै ह्यान्डसम ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो सर होइन। अब उहाँको त कुरै नगरौँ है, एकदम हट्टाकट्टा खाइलाग्दो ज्यान, एकदम ह्यान्डसम हुनुहुन्छ। दर्शकबिन हेरिदिनु होला उहाँको।
ल हुन्छ त दर्शकबिन, आजलाई यति नै। यहाँलाई यो सुटिङको केही दृश्य लगायत साथीहरूसँगको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र यदि यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि नयाँ कुनै भिडियोको साथमा भेट हुने बाचाका साथ आजलाई भने बिदा हुन्छु। हस्, धन्यवाद।